रुसले आइतबार बिहान युक्रेनको राजधानी किभमा ठूलो आक्रमण गरेको छ। रुसी नियन्त्रणमा रहेको पूर्वी युक्रेनमा भएको आक्रमणको बदला लिने चेतावनीपछि किभमा रुसले ठूलो ब्यालिस्टिक मिसाइल आक्रमण गरेको हो। युक्रेनी अधिकारीहरूका अनुसार उक्त आक्रमणमा परी कम्तीमा 5 जना घाइते भएका सीबीएस न्युजले जनाएको छ। विस्फोटका कारण सरकारी आवासीय भवन थर्किएको थियो भने दर्जनौं मानिसहरूले सहरको केन्द्रमा रहेको भूमिगत मेट्रो स्टेशनमा शरण लिएका थिए। किभका सैन्य प्रशासनका प्रमुखले टेलिग्राममा राजधानीमा ठूलो मात्रामा ब्यालिस्टिक मिसाइल आक्रमण भएको जनाएका छन्। किभका मेयरले 5 जना घाइते भएको र ती मध्ये एकजनालाई अस्पताल भर्ना गरिएको जानकारी दिए। उनले ड्रोन आक्रमण अझै जारी रहेको र ब्यालिस्टिक मिसाइलको खतरा कायम रहेको भन्दै नागरिकहरूलाई सुरक्षित आश्रयस्थलमै बस्न आग्रह गरेका छन्। यसअघि रुसले आफ्नो नियन्त्रणमा रहेको पूर्वी युक्रेनमा भएको घातक आक्रमणका जिम्मेवारीहरूलाई सजाय दिने चेतावनी दिएको थियो। त्यसपछि युक्रेनी अधिकारीहरू तथा किभ स्थित अमेरिकी दूतावासले राजधानीमा ठूलो आक्रमण हुन सक्ने चेतावनी जारी गरेका थिए। किभका मेयरका अनुसार किभको उत्तर पश्चिममा रहेको पोडिल्स्की जिल्लाको एक गैर आवासीय क्षेत्रमा मिसाइलका भग्नावशेष खसेपछि त्यहाँ मेडिकल टोली परिचालन गरिएको थियो। उनले नजिकैको सेभचेन्स्की जिल्लामा पनि एउटा आवासीय भवन नजिक आक्रमणका कारण आगलागी भएको जानकारी दिएका छन्। युक्रेनी सेनाले रुस नियन्त्रित पूर्वी क्षेत्रमा ठूलो संख्यामा ड्रोन आक्रमण गरेपछि किभले आफू विरुद्ध व्यापक रुसी मिसाइल आक्रमण हुन सक्ने आशंका पहिले नै व्यक्त गरेको थियो। रुसका अनुसार उक्त युक्रेनी ड्रोन आक्रमणले एउटा कलेजको छात्रावासमा प्रहार गर्दा कम्तीमा 18 जनाको मृत्यु भएको थियो। बिहिबारदेखि शुक्रबार रातिसम्म गरिएको उक्त ड्रोन आक्रमण पछिल्ला केही महिना यताकै सबैभन्दा घातक युक्रेनी आक्रमणहरूमध्ये एक मानिएको छ। यस आक्रमणले रुस नियन्त्रित लुहान्स्क क्षेत्रको स्टोविल्स्कमा 42 जना घाइते भएका थिए भने धेरै मानिसहरू भग्नावशेष भित्रै थुनिएका थिए। युक्रेनले भने नागरिकहरूलाई लक्षित गरिएको आरोप अस्वीकार गर्दै आफूहरूले स्टारोविल्स्क क्षेत्रमा तैनात रुसी ड्रोन युनिटमाथि आक्रमण गरेको दावी गरेको छ। उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको सम्झौता अन्तिम चरणमा पुगेको दावी गरेका छन्। विवरण चाँडै घोषणा गरिने उनले बताएका छन्। बीबीसीका अनुसार शनिबार उनले भनेका छन्, यो सम्झौतामा होर्मुज स्ट्रेट खुला गर्ने कुरा पनि छ, तर ट्रम्पले यस विषयमा थप विवरण दिएनन्। यसअघि इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले सरकारी टिभीसँग एक हप्ता यता अमेरिका र इरानका अडानमा केही नरमपन आएको बताएका छन्। तर उनले चेतावनी दिँदै थपे, यसको अर्थ प्रमुख मुद्दामा सहमति भइसक्यो भन्ने होइन। यस क्रममा बकाईले अमेरिकाले विरोधाभासी कुरा गरिरहेको आरोप पनि लगाए। उता ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, कतार र अन्य देशका नेताहरूसँग शान्तिका लागि समझदारी पत्रमा निकै राम्रो छलफल भएको छ। उनले अगाडि लेखेका छन्, अमेरिका, इरान र अन्य सम्बन्धित देशबीच सम्झौताका लागि धेरै हदसम्म वार्ता पूरा भएको छ। अब यसलाई अन्तिम रूप दिन मात्रै बाँकी छ। यस्तै उनले शनिबार इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग धेरै राम्रो फोन वार्ता भएको पनि उल्लेख गरेका छन्। सम्झौता पत्रबारे धेरै जानकारी नदिए पनि ट्रम्पले भनेका छन्, कुनै पनि सम्झौताले इरानलाई आणविक हतियार प्राप्त गर्नबाट पूर्ण रूपमा रोक्नेछ। यता शनिबार इरानका प्रवक्ता बकाईले 14 बुँदे सम्झौतालाई निष्कर्षमा पुर्याउन चाहेको बताएका छन्। उनले भने, सम्झौतालाई अन्तिम रूप दिँदैछ ताकि अर्को 30 देखि 60 दिनभित्र थप वार्ता हुन सकुन् र अन्ततः अन्तिम सम्झौतामा पुग्न सकियोस्।